सत्तारूढ दल नेकपा एमाले बजेट प्रस्तुत भए लगत्तै असन्तुष्टि जनाउँदै बजेट पुनर्लेखनको माग गर्दै आएको थियो। सत्ता गठबन्धनभित्रको विवाद चर्किएपछि मुख्यमन्त्री कमल बहादुर शाहले एमालेका 4 जना मन्त्रीलाई पदमुक्त गरेका थिए। त्यसपछि प्रदेशसभा बैठक अवरुद्ध बन्दै गयो र बजेट सम्बन्धी विधेयक समयमै पारित हुन सकेन। यो सँगै साउन 1 गतेदेखि प्रदेश सरकारले कुनै पनि शीर्षकमा बजेट खर्च गर्न कानुनी अधिकार गुमाएको छ। यद्यपि सामयिक राजस्व संकलन ऐन कार्यान्वयनमा रहेकाले राजस्व संकलन तथा नियमित प्रशासनिक सेवा भने निरन्तर सञ्चालन हुनेछन्।
पहिला पनि यहाँ हाम्रो 80-81मा यो बजेट पारित नभइकन सेवा प्रवाह र ट्याक्स होलिडे टाइपकै जस्तो अवस्था सिर्जना भएको थियो होइन। त्यतिखेर के भने एउटा अध्यादेश आएको थियो, यो सामूहिक राजस्व सङ्कलन सम्बन्धी अध्यादेश 2081 जारी भएको थियो। त्यो अध्यादेशले चाहिँ गत आवकै दरमा राजस्व सङ्कलन गरी सेवा प्रवाहलाई सुचारू गर्न भन्ने बाटो खुलाइदिएको थियो। पछि त्यो अध्यादेश पारित भई ऐनको रूपमा पनि आइसकेको छ र सोही बमोजिम सेवा प्रवाह चाहिँ सुचारू भइरहेको र त्यसै अनुसारको हामीले सूचना पनि जारी गरिसकेका छौँ आजबाट।
अर्थविदका अनुसार सरकारले आफै प्रस्तुत गरेको बजेट पारित गराउन नसक्नु सरकारको राजनैतिक र प्रशासनिक असफलताको संकेत हो। बजेट पारित हुन नसक्नुमा सत्ता पक्ष र प्रतिपक्ष दुवै जिम्मेवार रहेको उनीहरूको भनाइ छ। यसको असर प्रदेशको समग्र अर्थतन्त्र, विकास आयोजना तथा स्थानीय तहसम्म पर्ने अर्थविदहरूको विश्लेषण छ।
हाम्रो बजेट पनि बढीभन्दा बढी अब सामान्यतया जनस्तरमा जाने कुराहरू त छँदैछ अघि, तर अब कृषि क्षेत्रमा चाहिँ नि प्रदेशको प्रमुख समस्या भनेको के हो त भन्दा विपणनको समस्या हो, मार्केटिङको, एग्रिकल्चरल मार्केटिङको समस्या हो। त्यो मार्केटिङको लागि बजेटले केही प्रावधान आफ्नो पनि लगानी गरेर त्यो मार्केटिङको लागि स्थानीय पालिकाहरू समेतलाई एउटा सूचनाको स्रोतको रूपमा बनाएर एक्सेस एरियामा सङ्कलन गर्ने र डेफिसियन्ट एरियामा सप्लाई गर्ने एउटा भरपर्दो निकायको आवश्यकता छ।
बजेट शून्यताले निजी क्षेत्र समेत प्रभावित हुने चिन्ता व्यवसायीहरूले व्यक्त गरेका छन्। समयमै बजेट पारित नहुँदा विकास निर्माणका योजना रोकिएर आर्थिक गतिविधि सुस्ताउने, लगानी प्रभावित हुने र बजारमा नकारात्मक असर पर्ने व्यवसायीको भनाइ छ।
साउन पहिलो महिना नै नयाँ आर्थिक वर्ष भएको हुनाले धेरै नै यसले असर गर्छ र धेरै नै प्रभाव पर्छ जस्तो लाग्दैन। यद्यपि विकास निर्माण कार्यहरू कतिपय भदौ असोजदेखि पनि हुने भएको हुँदा त्यसले धेरै असर नगर्न सक्छ। यद्यपि यो चाँडो भइदिए राम्रो हो, किनभने अब होलिडे बजेट भनेपछि मान्छेलाई अलिकति शून्य समय जस्तै हो। त्यसले गर्दा यो कस्तो छ भने बजेट जति यसलाई मुभ भयो, जति यसको चाहिँ बजेटहरू निकासा भयो, त्यति नै यो चाहिँ आर्थिक चलायमान पनि हुने भएको हुँदा असर डेफिनेटली अलिकति भए पनि असर चाहिँ गर्छ भन्ने लाग्दछ।
यसअघि आर्थिक वर्ष 2081-82 मा पनि सुदूरपश्चिम प्रदेश सरकार करिब 3 महिनासम्म बजेट शून्यताको अवस्थामा पुगेको थियो। 3 आर्थिक वर्षभित्र दोस्रो पटक दोहोरिएको यो अवस्थाले प्रदेश सरकारको वित्तीय व्यवस्थापन, राजनीतिक समन्वय र निर्णय क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रेसराको रिपोर्ट।